तालु टल्किया छ कि छैन? आज म लगभग 30 वर्षको क्यारियरमा उल्टो अवस्थामा छु। टाउको टेके जस्तो। हामीले नर्मल्ली हामी कता हुन्छौँ भने त्यतातिर हुन्थ्यौँ। नर्मल्ली के आजसम्म म प्रायः त्यतै छु सधैँ, त्यही भएर अलिकति अप्ठ्यारो पनि लागिरहेछ। केही मैले भन्न खोजेको कुरा बुझ्नु होला, शब्दको पछि नलाग्नु होला। केही तलमाथि भयो भने अगाडि विकासजी हुनुहुन्छ, हामीसँगै क्यारियर सुरु गरेको फोटो जर्नलिजम, उहाँलाई पनि सोध्नु होला त्यही कानमा बिस्तारै। साधारणतया अब सुरु मेरो थोरै लगभग हामी सबै नेपालीहरूको नेपालमै बस्छौँ, यहीँ हुर्क्यौँ, यहीँ बस्यौँ, सबैको लगभग लगभग बाल्यकाल उस्तै हुन्छ। कसैको अलि माथि होला, कसैको अलि तल होला, त्यति मात्रै हो फरक। र म पनि हुर्किएको चाहिँ म दोलखा जिल्लाको जिरी भन्ने ठाउँमा, मेरो स्कुलिङ त्यतैबाट भएको हो, एसएलसी पनि त्यहीँबाट गरेँ। र अलिकति यो अन कताबाट हो। अनि स्कुल पढ्दाखेरि र हेर्दै जानुहोस्, यो मेरै फोटो त के हेर्नु पऱ्यो होइन, मै अगाडि भएपछि मलाई चाहिँ कस्तो हुन्थ्यो भने सानोमा पाहाडमा बसेको भएर हामी बाख्रा चराउन जान्थ्यौँ। अभियसली त्यो सबैको एउटा भइहाल्थ्यो, छुट्टीको बेलातिर प्रायः साथीहरू जाने। यो बादलहरू देखेपछि चाहिँ त्यसले मलाई एकदम कता कता पुर्याउँथ्यो कि बादल सँगसँगै पुर्याए जस्तो फिल हुने, अलिक फेसिनेट भन्छ के भन्छ नि, रोमाञ्चित गराउने। अनि कस्तो लाग्ने भने यो बादल माथि माथितिर कुद्न पाए हुन्थ्यो भन्ने। अनि हामी दुई चारजना अब बाख्रा चराउनु गएको जम्मा भएपछि बादल लागेको बेला चाहिँ लुकामारी खेल्न गजब मजा आउँथ्यो। यहीँ अगाडि छेउमा पनि नदेखिने। त्यही भएर त्यति बेला सानोमा मलाई दुईवटा कुरोले, मेरो बुवाको कारणले, मेरो बुवा चाहिँ सिनेमाटोग्राफर हुनुहुन्थ्यो, चाँडै नै स्वर्गीय हुनुभयो। र त्यति बेला सानोमा जे होस् अलिकति यसो क्यामेरा देखेको थिएँ र मलाई मनमा चाहिँ कता हुन्थ्यो भने यसको फोटो खिच्न पाए कस्तो हुन्थ्यो, त्यो बादल माथि माथि दौडिँदै खिच्न पाउँदाखेरि त ओहो क्या गजब हुन्थ्यो। त्यो बच्चाको मनको त्यो त्यति बेला सायद अब कसरी पऱ्यो के पऱ्यो मलाई थाहा छैन। यो अहिले देखिराख्नु भएको चाहिँ मोबाइलले खिचेको फोटो है। अनि त्यसपछि मैले एसएलसी दिएँ, एसएलसी दिएर यहाँ आएँ। यहाँ आएपछि मेरो बुवा स्वर्गीय हुनुभयो। स्वर्गीय भएपछि काठमाडौँ बस्नु पऱ्यो अभियसली, एटलिस्ट केही नभए पनि डेरा भाडा त तिर्नै पऱ्यो, पैसो त चाहियो। जागिर खोज्ने सिलसिलामा त्यति बेला सजिलो भनेको जब त्यही हुन्थ्यो र अब चिने जानेकै खोज्नु पर्थ्यो त्यति बेला। र बुवाको साथीहरूलाई भन्दाखेरि उहाँहरूलाई के पऱ्यो भने यसलाई फोटो खिच्न आउँछ अनि आउँछ भने मैले नि अब जागिर चाहिएको थियो, काम चाहिएको थियो, आउँछ भन्ने। भक्तपुरमा गएँ, 995 रुपियाँ स्यालेरी दिन्थ्यो, लैनचौरमा बस्थेँ। र लक्किली म भाग्यको धेरै कुरा गर्छु, किनभने किशोरजी नि यहाँ हुनुहुन्छ, राजभाइजी यतै हुनुहुन्छ, विकासजी, राजु, हामी सँगसँगै हौँ। कहीँ न कहीँ फोटोग्राफरहरूले, फोटो पत्रकार मात्रै होइन, फोटोग्राफरहरूले भाग्यमा धेर थोर विश्वास गर्छन्, हो कि होइन विकासजी? त्यही भएको भएर मलाई पनि भाग्यले के गर्दै त इन्टरभ्यू लिने मान्छेलाई नि फोटोग्राफीको केही पनि थाहा रहन्छ। अनि मैले के टिपेर लगेको थिएँ भने एकजना दाइलाई सोधेर केही भन्यो भने त केही त भन्नु पऱ्यो नि सोध्यो भने भनेर टिपेर गएको चाहिँ उहाँले अपार्चर भन्नुभएको रहेछ, मैले चाहिँ एभरेजर टिपेर गएको छु। पछि बुझेपछि थाहा भयो होइन। त्यहाँबाट सुरु गर्दै गइयो। गर्दै जाँदाखेरि अब यो टेलिभिजन इस्टाब्लिस हुने बेला मेरो बुवाले अलिकति केही कन्ट्रिब्युटहरू गर्नुभएको रहेछ र निरसाजीले राम्रोसँग चिन्नुहुन्थ्यो। एउटा पार्टीमा भेट हुँदा के गर्दैछस् भन्नुभयो, जागिर चाहिँ खाँदैछु, काम चाहिँ छैन भने। किन त्यहाँ काम थिएन केही पनि, तलब त आउँथ्यो, दिनभरि गयो बस्यो घुम्यो आयो। अनि ल भोलिदेखि टेलिभिजनमा आइज भन्नुभयो। उता गएको थिएँ नि टेलिभिजनमा, ल ल यहाँ काम गर भन्यो। म त क्यामेरा चलाउनुपर्छ हजुर भन्यो। होइन, म एउटा ट्रेनिङ गराउँछु भन्नुभयो। मान्छे साथीहरू चिनिन्छ नि, ल गर्दै गर भन्नुभयो, हुन्छ भने। उता जागिर छोडेको छैन, एक दिन छुट्टी लिएर गएर छोडेर आएँ। बसेँ 2-4 महिना भयो, जनआन्दोलन के के सुरु भयो, बाहिर फोटो खिच्न पाएँ पाएन, रिस उठ्यो।
हजुर क्यामेरा चलाउनु पऱ्यो भने पर्दैन, होइन सब अहिले सकिँदैन, यस्तो बेला कहाँ ट्रेनिङ कि ट्रेनिङ गराउनु पऱ्यो भने सक्दिनँ भने, उसो हजुर म जागिर खान सक्दिनँ भने आइडी कार्ड निकालेर हिँडेँ। म अलिकति उदण्ड हुँ, अहिले चाहिँ अलिक कम भएको छु कि विकासजी। हिँड्यो त अब झोकै झोकमा त हिँड्यो, अर्को महिनादेखि त फेरि प्रब्लम परिहाल्यो। अनि यसो गोर्खापत्रमा हेरेको एउटा फोटोग्राफर मागेको रहेछ, अनि अप्लाई गरिराखेँ। दसैँको बेला लागिसकेको थियो, त्यसपछि गाउँ गएँ। त्यति बेला गाउँमा फोनहरू पनि थिएन। अनि त्यो साथीहरूले चिठी पठाएको थियो, तँलाई यहाँ फोन आएको आइछ आइछ भनेर। फर्केर आएँ। अनि फोन नम्बर अझै पनि याद छ मलाई, एउटा 411029 रहेछ टिपेको, एउटा 211029, होइन 411029 टिपेको मलाई दिए। फोन गरेँ कहाँ कहाँ एकदम छुट्टै सरी अब भन्नलाई मारवाडी भाषामा एकजना महिला बोल्नुभयो, बुझ्दै बुझिनँ मैले त, फोन राखिदिएँ। अनि 4को ठाउँमा 2 हो कि भनेर फेरि डायल गरेको ठ्याक्क, अनि अप्लाई गर्नुभएको थियो भने हो हो भने, अनि केमा भने फोटोग्राफरमा भनेपछि अनि एक्जाम यहाँ आउनुहोस् अफिस यस्तो छ भनेर त्रिपुरेश्वरमा जनमञ्चको अफिसमा गएँ। अनि त्यहाँ काम गरेँ। 2 महिनापछि स्यालेरीको कुरो मिलेन, ल खान्न भनेर म त्यहाँबाट नि हिँड्ने। फेरि मलाई भाग्यले के गर्यो त, यहाँ 1 महिनापछि फेरि स्यालेरी बढाइदिन्छु आइज भन्नुभयो, फेरि फर्केर गएँ त्यहीँ। ठिकै छ भने 200-400 रुपियाँ बढ्यो। त्यसपछि सुरु गर्दै गयो। त्यसपछि कान्तिपुरको नि डे वानदेखि नै सुरु गरियो। अनि अलिअलि पुग्ने पैसा चाहिँ खोजिन्थ्यो, धेरै पैसा चाहिँ होइन, डेरा भाडा खान कहिलेकाहीँ यसो मन लाग्यो भने यसो, त्यति बेला त खान्न थिएँ म, यसो बियर सियर पनि खान पुगोस् भन्ने चाहिँ कान्तिपुरमा पुगेपछि भएको हो। होइन, खाइन्छ भन्ने लजाउनु हुँदैन। तपाईँले चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, नभए कमाएर खान किन लजाउनुहुन्छ है। त्यही भएर अब सुरु गर्दै गयो कान्तिपुरमा पनि, अब सुरुदेखि गर्दै गएँ। अब मैले यहाँ धेरै अरू कुराहरू भन्दा नि टाइमको राजभाइजीले अलिकति खाइदिइसक्नु भएको छ है, यसलाई अलिक छोट्याउने कोसिस गर्छु। म 3टा जति इन्सिडेन्ट्सको कुराहरू गर्छु, जुन कुराहरूले मलाई केही कुराहरू सिकाएको छ र म पढेर अथवा यताउति गरेर बिचमा सानोतिनो ट्रेनिङ त लिएँ, म त्यो भन्दिनँ कि म चाहिँ कस्तोमा पर्छु भने लर्निङ बाई डुइङ मान्छेमा पर्छु। जे गर्दै गएँ, काम गर्दै गएँ, सिक्दै गएँ। त्यही भएर 2-3टा इन्सिडेन्ट्सहरू भन्छु, त्यसले तपाईँहरूलाई पनि केही सिकाउला कि भन्ने मेरो आशा हो। सिकायो भने राम्रै, नभए नि एटलिस्ट मेरो तालु हेर्नुभन्दा पछाडि फोटोहरू हेर्दा नि इन्जोय गरिराख्नु भयो होला होइन। म एउटा चाहिँ अब मेलम्ची हामी गएको थियौँ, एकजना माधव ढुङ्गेल भन्ने साथी हुनुहुन्थ्यो रिपोर्टर, नेपाल म्यागजिनमा खानेपानीको रिपोर्टिङ गर्न गएको हामी त्यति बेला, तर द्वन्द्वको बेला थियो, द्वन्द्वको बेला थियो। अनि हामी मेलम्ची पुग्यौँ। मेलम्ची पुगिसकेपछि बजारमा खाना बनाउनु भन्यौँ, भनिसकेपछि मेलम्चीभन्दा धेरै माथि गाउँमा अब माओवादीको के छ त उनीहरूको मेलम्ची खानेपानीप्रति धारणा भनेर हामी बुझ्नलाई एउटा गाउँमा गयौँ। त्यहाँ यसो भेटेँ एक दुईजनाले, खै त कोही भेटिन्छ भन्दाखेरि होइन तपाईँ 2 घन्टा जति पर्खिनु भयो भने हामी बोलाइदिन्छौँ भने। त्यो भनेपछि फेरि ओहोर र दोहोर गर्दा तल मेलम्चीमा भएको आर्मीहरूले के गर्ने त, हामीलाई वाच गरेर बस्ने, पछ्याइदियो भने अर्को टेन्सन हुन्छ भन्यो। हामी फर्केर आयौँ मेलम्चीमा खाना खाएर। अनि रिपोर्टर साथी चाहिँ अर्को के बुझ्न जानुभयो, म गाडीमा बसिरहेको थिएँ। यसो हेरेँ आर्मीहरूले पसल अगाडि बसेर सिभिल ड्रेसमा गन बोकिरहेछ अनि केटीहरू जिस्काइरहेछ, केटीहरू पनि जिस्किरहेछ। मैले उनीहरूले थाहा नपाइकन फोटो खिचेर ल्याएँ। फोटो खिचेर ल्याएपछि यो चाहिँ द्वन्द्वको बेलाको अलिअलि छ फोटोहरू खिचेर ल्याए। कान्तिपुरमा किन छापिनँ भने कान्तिपुरको धेरै ठुलो सर्कुलेसन इम्प्याक्ट धेरै हुन्छ भनेर मैले नेपाल म्यागजिनमै मेरो हिँड्दा हिँड्दै भन्ने कलम, अहिले त्यो चाहिँ नागरिकमा आइरहेछ एभ्री सन्डे, त्यो कलममा फोटो छापेँ। अब जिस्केपछि उनीहरू पनि के कम एकदम सिम्पल क्याप्सन राखेर छापेँ। त्यसको तुरुन्त के आयो, त्यहाँ मेलम्चीको आर्मीको मेजरले चाहिँ त्यो तालुलाई उडाइदिन्छु भन्दै खबर पठाएछ।
अनि उसले खबर पठाउँदा पठाउँदै यता के गर्छ, माओवादीको म कहाँको कमान्डर, म के फलानु बोलेको, ओहो त्यो दुश्मनहरूलाई ठिक गरिदिनु हो सर, तपाईँ हाम्रो मान्छे हुनुहुँदो रहेछ भने। ओहो, मैले त कसलाई चाहिँ ठिक गरेँ त मलाई नै थाहा भएन, म आफै कन्फ्युज। तर मलाई के चाहिँ फिल भयो भने मैले काम चाहिँ ठिक गरेछु है। दुइटालाई मन परेपछि त काम ठिक भयो नि, अथवा दुइटाले रिसाए। मलाई धेरै नै आर्मीले अझ बढी किन उनीहरूलाई त नराम्रो पऱ्यो, सिभिल ड्रेसमा पब्लिक प्लेसमा बसेर जिस्किरह्यो भनेपछि। त्यही बेला कान्तिपुरमा ट्रेनिङमा कर्नेलहरू, उनीहरूको जर्नेलहरू ट्रेनिङको लागि भेट्न आएको थिए। त्यही कुराकानी हुँदाखेरि मैले त्यो प्रसङ्ग उठाइदिएँ, यस्तो गरेर त समस्या समाधान हुँदैन कि तपाईँहरूले त्यो फोटो गलत भन्नुहोस् कि भने त्यो काम चाहिँ गलत हो सच्याउनुहोस् भनेपछि त्यसपछि चाहिँ मलाई अलिकति धम्क्याउन छोड्यो। यस्तो केसहरूले जर्नलिजममा तपाईँहरूलाई के गर्छ त भने तपाईँ आफूलाई चाहिँ इम्पावर गर्दै लाँदो रहेछ है, तपाईँ आफ्नो चाहिँ हिम्मतहरू बढ्दै जाँदो रहेछ। त्यही भएर यसले चाहिँ मलाई के सिकायो त, यो चाहिँ मैले कसैको लागि पनि गरेँ होइन, मैले मेरो प्रोफेसनमा गर्दाखेरि कसैलाई राम्रो होला कसैलाई नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो प्रोफेसन प्रति जहिले पनि तपाईँहरू अनेस्ट हुनुपर्छ। यो एउटा द्वन्द्वको बेलाको भयो। अझ यसको अलिकति जोड्ने हो भने त्यसपछि माओवादीहरू पिस प्रोसेसमा आइसके। आइसकेपछि एक दिन अल अफ सडन बन्द गरिदिएँ। म घरबाट निस्किँदा पत्रकारलाई पनि थाहा छैन बन्द भनेर, अनि मोटरसाइकलमा आइरहेको थिएँ, अनि थाहा छैन भने म लोकन्थली बस्ने, अनि कोटेश्वरबाट अलिकति उतापट्टि यसो उकालो उकालोमा आर्मीहरूले चेक गर्थ्यो, त्यहाँ पहिले द्वन्द्वको बेला चेक गर्थ्यो। अनि कतिपटक मोटरसाइकल ओर्लेर डोराउनुहोस् भनेर राम्रै ल्याङ्ग्वेजमा भनिरहेको हुन्थे। अनि एकछिन यसो डोराएपछि चढ्नुहोस् भन्थ्यो। मेरो चाहिँ अलिक ठुलो बाइक छ ठेलिदिनुहोस् भने एकपल्ट उसले ठेली पनि दियो। अनि पछि मैले बुझ्दाखेरि के रहेछ उनीहरूको भने कोही गोली लाएर आएको अथवा कोही मान्छे त्यस्तो छ भने चाहिँ थाहा हुँदो रहेछ उनीहरूलाई, गोली लाएर त खोल्च्याउने ओर्ने केही गर्छ नि हिँडेपछि। अनि माओवादी पिस प्रोसेसमा आउने बित्तिकै के भयो त, त्यही ठाउँमा त्यो बन्दको दिन मलाई के भन्यो त, त्यसको 100 मिटर जति अगाडि पछाडि होला माओवादीले, त्यति बेला माओवादीहरू कान्तिपुरसँग अलिकति टसल परिरहेको थियो, ए कान्तिपुर काम गर्ने छोड्नु त नहुने, बाइक डोर्याएर जाने अनि लगभग तँको ल्याङ्ग्वेजमा। अनि मैले अब अफिस त जानै पऱ्यो, अब के विवाद गर्ने, अब बिस्तारै डोर्याउँदै थिएँ। अलि अगाडि गएपछि अर्कोले ए पत्रकार हुनुहुँदो रहेछ चढ्नुहोस् जानुहोस् भन्ने, चढेर आएँ अफिसमा। मलाई चाहिँ अब डाहा भयो एकदम, त्यसले मलाई थर्काउने, म पनि पत्रकार हुने, सानोतिनो भए पनि भन्ने भयो। तर त्यसले गर्दाखेरि त्यो डाहाले मलाई एउटा मेरो कहिलेकाहीँ लेख्ने एउटा कलमको अर्को राइटअपको कलम एउटा जन्म्यो, भडास भन्ने एउटा कहिलेकाहीँ लेख्छु, रिस उठेको बेला कि खुसी भएको बेला, नर्मल्ली चाहिँ म लेख्दिनँ। त्यो रिसले गर्दाखेरि लेखेर मैले त्यो दिन लास्टमा अझै मेलम्चीको केसहरू अरू दुई तिनवटा केसहरूलाई एक्जाम्पल दिएर हामीले त कसैको लागि पनि गरे होइन, त्यति बेला राजाको शासन छोडेर भर्खर अब आएको, अनि मैले एउटा लेखिदिएको थिएँ लास्टमा चाहिँ कन्क्लुजन यस्तै हो भने त हाम्रो लागि ज्ञानेन्द्र पद र प्रचण्ड पद त एउटै भयो भनेर लेखिदिएपछि चाहिँ अलिअलि अलिक कडा लेखेछ भन्ने खबरसम्म पाएँ। त्यही हो, त्यही भएर इन्सिडेन्ट्सहरूले हामीलाई सिकाउँदै लग्यो सबै। विकासजी र म हामी यही पुतली सडकमा दोहोरो यता के दौडा जुलुस र अर्को के भन्ने जुलुस, नेवी सङ्घ र अखिलको आएर दुईतिरबाट ढुङ्गा हानेछ, अब कहाँको फोटो खिचाइ, यता बिजुलीको पोलमा यता गर, यता ढुङ्गा चल, यता ढुङ्गा चल, बच्नु त पर्यो, ज्यान बालेर काम हुँदैन, मरेपछि त डुमै राजा होइन, बच्नु त पर्यो। त्यही भएर त्यस्ता अवस्थाहरू पनि थिए र केही कुराहरू रेस्पेक्ट पनि पाइन्थ्यो त्यति बेला, अहिले पनि छ। तर यो 20-25 वर्षको बिचमा पछि बिर्सेला अहिले भनिहालौँ, पहिले हामीले सुरु गर्दाखेरि हामीलाई एकदम खुसी लाग्थ्यो, हौ पत्रकार भनेपछि सबले बाटो छोडिदिने, भिडभाड छ भने बोकेरै भए पनि स्टेजतिर पुर्याइदिने, राम्रो थियो। तर अहिलेको कन्डिसन के भएको छ भने केही हदसम्म दुःख पनि लाग्छ। उस्तै पऱ्यो, भिडभाडमा पऱ्यो भने पत्रकार भनेर चिमटेर मार्देलान् भन्ने डर हुन्छ। त्यो चाहिँ अरूले गर्दा होइन, हामी पत्रकारहरूले गर्दै भन्छु म। सायद मेरो पनि त्यसमा सानोतिनो दोष होला है। र यो 30 वर्षको फोटोजर्नलिजमको चाहिँ 25 वर्ष जतिको क्यारियरमा एउटा चाहिँ मलाई के गर्व लाग्छ भने पहिले सुरु सुरुमा मैले फोटो खिच्न खुला मञ्चमा क्यामेरा निकाल्न डर लाग्थ्यो। त्यति बेलाको एमाले भनेको के अहिलेको माओवादी पुरा त्यस्तो डर लाग्दो थियो। एक्लै हुन्थ्यो क्यामेरा, बल्ल बल्ल जोडेको क्यामेरा के गर्देला गर्देला डर हुन्थ्यो, डराइ डराइ निकाल्थेँ मैले। विकासजी यहीँ हुनुहुन्छ, पहिलोपटक उहाँलाई भेटेको एक्स्ट्रा एकजना फोटोग्राफर। अनि त्यति बेला चाहिँ सबैले सोध्ने एउटै ल्याङ्ग्वेज हुन्थ्यो, कुन स्टुडियोबाट फोटो खिच्न पाइन्छ, कति पर्छ भनेर सोध्थे। अहिले चाहिँ नर्मली प्रायः सबैले कुन मिडियाबाट, कुन पत्रिकाबाट, नाम के हो भनेर त्यति चाहिँ फरक भएको छ है, फेरि केही नभएको होइन। र त्यो फरक बनाउनलाई धेर थोर मेहनत पनि गर्नु पर्यो। यो भयो एउटा इन्सिडेन्स। अर्को अब यो चाहिँ माओवादीको प्रोसेसमा लास्टमा त्यो डिस्क्वालिफाईहरूलाई रिलिज गर्दाखेरिको फोटो हो। अब अर्को एउटा केस चाहिँ अलिकति सोसियल इस्युमा मैले लिएको छु। रामेछापको बाम्ती भन्ने ठाउँमा पहिरो गएको थियो। प्रशान्तजी, तपाईँको त यो ल्यापटपले ढिलो गर्दो रहेछ है, मेरो टाइम त्यहाँ चाहिँ नजोड्नुहोस् नि, कि मलाई चलाउन नआएको यो पहिरोको है, देखिन्छ? पहिरोको बिचमा एउटा घर छ। म त्यहीँ लगनथली बस्ने। अब कहिलेकाहीँ बेलुका यसो अलि बेलुका के म रेगुलर बिहान चाहिँ प्रायः 5 बजीभित्र उठेर बेलुका खाएको फाल्नलाई दौडिन्छु। बेलुका के के खान्थ्यो नसोध्नुहोस् अहिले, पछि बाहिर भनौँला। उता गएँ, जनै पूर्णिमाको दिन थियो, अघिल्लो दिनदेखि समाचार आयो 60 जना 80 जना पहिरोमा मान्छे मरे भनेर न्युजहरू आइरहेको थियो। अनि त्यताबाट अलिकति माथि त्यहाँ खसीको मासु राम्रो पाउँथ्यो, किनेर आएँ मर्निङ वाक गरेर। हातमा मासु बोकिरहेको थिएँ, यसो हेर्छु हेलिकप्टर ढङ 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 एयरपोर्टको सुनिरहेको थिएँ। अनि मलाई एकदम त्यसपछि छटपटी हुन थाल्यो, यत्रो मान्छे मरेछ, म कहाँ यहाँ हातमा मासु बोकेर हिँडिरहेँ भन्नुभयो। त्यसपछि कुदेर घरमा आएँ अनि फोन गर्न थालेँ। अब आफूले त पैसा तिरेर जान सकिँदैन, कसलाई गर्ने त भन्दा गभर्मेन्टलाई नै गर्नु पऱ्यो। गृह मन्त्रालयतिर फोन गर्दा गर्दा अल्टिमेटली लास्टमा गृह राज्य मन्त्रीले ल एयरपोर्ट आउनुहोस्, खुल्ने बित्तिकै उड्ने भने। नुहाएको पनि छैन, केही पनि गरे छैन, कुदेर आएर क्यामेरा बोकेर दौडिहालेँ। अनि एयरपोर्ट पुग्यो। एकछिनपछि मन्त्रीजी आउनुभयो। उहाँको जिल्ला सभापतिले 35-40 जना जति मान्छे चाहिँ लिएर आउनुभएछ। फेरि रामेछापको जिल्ला सभापति पहिरोमा जानु छ, उहाँ आफै अलिकति अपाङ्ग जस्तो पनि हुनुहुन्थ्यो। आर्मी अब रिसाउन थाल्यो, सामान लाने कि मान्छे लाने। त्यहाँ एकछिन गलफती भएपछि उहाँ एक्लै चाहिँ जाने हुनुभयो, अरूलाई चाहिँ छोडेर। अनि हामी तिनजना, एकजना टेलिभिजनको क्यामेराम्यान, एकजना म, एकजना अर्को फोटोग्राफर साथी, फोटो पत्रकार साथी नै हुनुहुन्थ्यो। ल तिनजनामा दुईजना मात्रै भन्नु हो। अनि म पहिले पुगेँ, ल ल तपाईँ आउनुहोस् भने। म गएँ, हेलिकप्टरमा बसियो। अनि आर्मीको पाइलट चाहिँ चिनेको पर्नुभएछ, चन्द्रशेखरजी अगाडि आउनुहोस् भने। हामी यस्तै जिस्किने, रमाइलो गफ गर्ने, उहाँहरूलाई पनि त्यस्तो मान्छे चाहिने। अगाडि बसेर गफ गर्दै गयौँ। लगभग यो धुलीखेल पनि कटेको थिएन होला। सिधै त्यो पहिरो भएको ठाउँमा जाने भन्दाखेरि जिरीबाट गएको आर्मीहरूसँग माओवादीहरूको दोहोरो हानाहान भयो भनेपछि हामीलाई फेरि डाइभर्ट गरिदियो रामेछापतिर। त्यहाँ जाने, पहिले आर्मी लाने अनि मात्रै जाने भनेर डाइभर्ट गरिदिएपछि फेरि जाँदै थियौँ। रामेछाप पुग्नुभन्दा अगाडि ला पोखरामा प्लेन खस्यो अरे भन्यो। पाइलटले चन्द्रशेखरजी तपाईँको अब न्युज काम छैन भने, किनभने पोखरामा प्लेन खस्यो, टन्नै खैरेहरू मरेछन् भने। यसो सम्झ्यो हो, प्लेनको अगाडि त अब मेरो न्युज त फिका भयो, तैपनि आइहाल्यो अब जाउँ भन्यौँ। अनि सामानहरू झारे मन्थलीमा उनीहरूले पहिले आर्मीहरू चढायो, हामी नि जान्छु भने कहाँ तपाईँहरू हुँदैन, पहिले आर्मी झार्ने अनि लान्छु भने। त्यसपछि गएर यो फोटो खिच्यौँ। तल फोटो खिच्ने बेला के भयो, एउटा त्यो जुत्ताको अझै पनि माया लाग्छ, सजिलो थियो जुत्ता, बाहिर ट्रेनिङमा जाँदा ल्याएको जुत्ता चाहिँ कस्तो थियो भने यसो फस्नर लाउने, त्यो चाहिँ लाएर हिँडेपछि फस्नर आफै बन्द बन्द हुँदै जान्थ्यो, हतारको बेलालाई काम लाग्ने, उल्टो थियो कि फस्नर। त्यो भएर यसो हेरेँ जुत्ताको माया लाग्यो। अब त्यो घरको बिचमा त्यो घरको फोटो देखाएको, त्यहाँ फोटो खिच्न जान्छु भनेर त्यो जुत्ता खोलेर गएँ, उता गएँ। उनीहरूले के भन्थ्यो, हामी हेलिकप्टर कम्प्लिटली स्टप हुँदैन, अलिकति माथि नै हुन्छ, तपाईँहरू आधी घन्टामा आउनु भनेर भनेको थियो। आधी घन्टा जति त त्यो ठाउँमा जानै लाग्यो। पछि यताउति गर्दा आउनु त एक घन्टा जति पछि आयो, हामी पहिरोमै थियौँ, हेलिकप्टर त आइहाल्यो परबाट, पहिरोको माथि छौँ, जुत्ता छ तल, जुत्ता लिनु गयो हेलिकप्टर छुट्छ, छोडेर आएँ एउटा त्यो त्यहाँको लोकल भाइलाई, भाइ त्यो जुत्ता ल्याइदेऊ न भने, कुदेर आएर हेलिकप्टरमा चढ्नु पनि हेलिकप्टर लैहाल्यो, जुत्ता परबाट ल्याउँदै थियो। एयरपोर्टमा आएर अनि सबभन्दा रमाइलो चाहिँ त्यहाँ भयो। एयरपोर्टमा आएर मोटरसाइकल चढेँ, चढेर यसो हेरेँ बाटोमा जसले पनि हेर्छ चोरेर ल्याए जस्तो देख्दो रहेछ, जुत्ता छैन मोटरसाइकल कुदाइरहेछ। अनि भोलिपल्ट के भयो त, यो अलिकति ब्रेक गरौँ यसलाई। यो फोटो अहिले जुन चाहिँ सिरियलले 3-4वटा देख्नु भएको छ, यो काठमाडौँ बाहिर हो भने काठमाडौँ भ्यालीभित्रकै हो, ग्वार्कोको हो। त्यो मान्छेलाई बगाएर रेस्क्यु गरेको। काठमाडौँ पनि यस्तो बाढी आउँदो रहेछ भन्दा चाहिँ अचम्म हुन्छ है। अनि आइयो भोलिपल्ट फोटो छाप्नलाई नारायण वाग्लेजी हुनुहुन्थ्यो, हामी सँगै सुरुदेखि काम गरेको कान्तिपुरको, त्यति बेला त एडिटर हुनुहुन्न थियो। अब फोटो छाप्ने विषयमा नि हाम्रो धेरै कहिले छापिसकेपछि झगडा पर्छ, कहिले छापिनुभन्दा अगाडि झगडा पर्छ। अनि यो चाहिँ ठुलो छाप्ने हो भने मात्रै अगाडि छापौँ, नभए भित्रतिर छापौँ। होइन म फोटो राम्रो छ अगाडि नै छाप्छु भनेपछि 3 कलम छाप्ने हो त भनेर त्यो छापेर तल एङ्करमा एउटा सानो न्युज पनि लेखियो। अनि माथिपट्टि के छ त, प्लेन क्र्यासको न्युज छ, फोटो पनि छ। त्यो दिन मलाई पहिलोपल्ट अलिअलि सन्तुष्टि पनि भएको हो, प्लेन क्र्यासको न्युजलाई चाहिँ डोमिनेट गरिदियो त्यसले। त्यो भएर पनि मैले अहिले यो एउटा राखेको हो। र यसले चाहिँ कस्तो हुँदो रहेछ भने सोसियल इस्युमा मान्छेले कति इन्ट्रेस्ट दिँदो रहेछ भन्ने चाहिँ मैले त्यति बेला धेर थोर सिकेँ। सबै कुरा ठुलो कुरा मात्रै खोज्दो रहन्छ, सानो कुरा पनि गजब हुँदो रहेछ। अस्ति भर्खर मेरो सदृश्य.कममा एउटा न्युज हाल्ने, म्याग्दीमा रावण जन्मेको भनेर ओहो भाइरल भइहाल्यो। त्यो मान्छेलाई खै किन हो कस्तो हो होइन, अब कहिलेकाहीँ बुझ्न सकिँदैन मान्छेले कस्तो के मन पराउँछ के गर्छ। तपाईँहरूले पनि कुनै दिन गर्न चाहनुभयो केही गर्नुभयो भने जहिले पनि त्यही भएर सबै तपाईँहरूको ज्ञानेन्द्रिय के के भन्छन् नि हाम्रो 4-5वटा सबै एकदम त्यसमा कन्सन्ट्रेट गर्नुपर्छ। यो के हो त, यसले कसो गर्छ। र फोटो जर्नलिस्ट भनेको एउटा अङ्ग्रेजीमा उखान छ नि के अरे, jack of all none of master भन्ने, लगभग त्यो स्टाइलले काम गर्नुपर्छ। आइडिया धेर थोर भएन भने फोटो जर्नलिजममा सब्जेक्टमा आइडिया भएन भने हुँदैन। र फोटोग्राफी फोटो जर्नलिजममा भन्दाखेरि अर्को पनि के भन्छन् भने सब्जेक्टको क्लोज जानुहोस् भनेर भन्छन्। क्लोज भनेर डिस्टेन्सले होइन, त्यो इमोसनल्ली जानुपर्छ। त्यो कुरा पनि ख्याल गर्नुपर्छ। यो त्यसपछि अर्को यो लास्टमा त्यही पहिरो अझ एकपल्ट हेर्नुहोस् न, बिचमा घर। यो चाहिँ कस्तो भयो भने मान्छेलाई यहाँ पनि धेरै मान्छेले कसरी इन्टरप्रेट गर्यो भने भाग्य भनेको यस्तो हुन्छ, त्यत्रो पहिरो गएको छ, बिचमा चाहिँ त्यो एउटा घर चाहिँ बचेर त्यति बेला 42-43 जना मान्छे मरेको थियो, 3-4 जना चाहिँ त्यहाँको मान्छे बाँचेर राति नै फेरि म त्यहाँ पुगेँ मान्छे भेटेन, त्यो मान्छे चाहिँ के गएछ त गइसकेछ त्यहाँबाट। खैर त्यो अब अलिकति अगाडि लागौँ, अब अलिकति पुरानो कुराहरूमा यो हेडिङकै कुरा गर्छु, छोरो हुनु त देवीरामको वीरे जस्तो भनेर। आजभोलि त जे भन्यो भने पाइहालिन्छ। त्यति बेला वीरे जस्तो छोरो हुनु त वीरे जस्तो मात्रै हेडिङ राखेको सम्पादक मान्नु भएन। वीरे भनेको वीरेन्द्रकै फोटो आइहाल्यो, त्यो चाहिँ वीरेन्द्रलाई भन्छन् भनेर अनि अगाडि देवीरामको छोरो भनेर थपेको है। त्यति बेला लगभग त्यो सेल्फ सेन्सरसिप पनि अलि बढी नै थियो भन्छु म। त्यही भएर त्यति बेलाको अब अलिकति यसको पुरानो कुरा गर्दा चाहिँ जाँदाखेरि अभियसली पैसा कसलाई मन पर्दैन, मलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। पैसा अलिकति एक्स्ट्राको लागि चाहिँ प्रोजेक्ट हुँदा मैले काम गर्थेँ, अझै पनि धेर थोर गरिरहेको छु। र एउटा जापान मेडिकल एसोसिएसन भन्ने थियो, त्यो प्रोजेक्टमा मैले काम गरिदिन्थेँ। हामी यता घरती छाप भन्ने ठाउँमा, यो डाँडापारी भन्छ काभ्रे जिल्लाको, मलाई खुसी लाग्छ है, म 75 जिल्ला भ्याइसकेँ। अनि त्यो चाहिँ उता हेटौँडाबाट फापरबारी हुँदै जानु पर्थ्यो, 2 दिन जति हिँड्नु पर्थ्यो। 2 दिन जति हिँडेर भर्खर भर्खर अब कान्तिपुरमा सुरु गरेँ, कति 2-3 वर्ष कति भएको थियो, फर्केर आएको। अनि हेटौँडामा बसेपछि बिहान उठ्यो, यसो हेऱ्यो, दारी पनि काटेको थिएन, त्योभन्दा नि पेस्ट सकिएछ। पेस्ट लिन गएँ, यसो पत्रिकाको एउटा दोकानदेखि हेर्नु पो पऱ्यो पत्रिका के रहेछ भने गएको, एउटा मान्छेले फोटो काटेर राख्दै रहेछ कान्तिपुरको। यसो हेर्छु फोटो त मेरै काटिरहेछ। अनि मैले सोधेँ उसलाई, जिस्क्याएँ, किन काट्नु भयो? होइन यसो राम्रो छ फोटो। के राम्रो छ र भने, ए यहाँ हेर्नुहोस् न यस्तो छ यस्तो। मैले जुन कुरा हेरेकै छैन उसले त्यो कुरा त्यहाँ मलाई बताइरहेको छ। अनि होइन यो मान्छेले अलि अब मलाई उसलाई अलिकति जिस्क्याउन भन्ने कि के, अब के मुड आयो, होइन यो त अलि ढाँट्छ गर्छ, यो चिटिङ गर्छ, हौ त्यस्तो कुरा हुन्छ, कहाँ चिटिङ गर्छ? अनि यो मान्छे भेट्नु भएको छ छैन नि, कस्तो छ होला भने यो होला 40-45 वर्षको होला भन्छ, मेरो त डबल एज बढाइदियो। अनि त्यसपछि एकछिनपछि तपाईँलाई के मनपर्छ त भने त उसले पुरा त्यो कटिङहरू फाइल पल्टाएर यो फोटो यस्तो छ, यो मलाई राम्रो लागेको जति काटेर राखेको छु भन्यो। त्यसपछि गर्दै जाँदा मलाई के चाहिँ त्यो मान्छेले सिकायो भने, मान्छेको मन हो, कहिलेकाहीँ यसो अलिकति सानोतिनो तलमाथि गरेर फोटो राम्रो बनाइदिउँ न जस्तो लाग्ने, ठ्याक्क त्यसो गर्ने बेलामा के हुँदो रहेछ त, मलाई ठ्याक्क त्यो मान्छे दिमागमा आउँछ, हा मैले त्यसलाई ढाँट्नु चाहिँ हुँदैन है, त्यसलाई ढाँटेँ भने पाप लाग्छ। त्यसले त्यति ठुलो विश्वास गरेर मलाई हेरिरहेको छ, पढिरहेको छ, त्यत्रो फोटो राखिरहेको छ, भोलि उसले सानो एउटा कुरा यसले ढाँट्दो रहेछ भन्ने थाहा पायो भने त त्यसले मलाई कति गाली गर्ला। त्यही भएर कहिल्यै पनि तपाईँहरूले फोटो जर्नलिजम गर्नुहुन्छ भने अहिले डिजिटल आएपछि कलर करेक्सन अरू यिनीहरू टेक्निकल कुराहरू छन्, त्यो धेर थोर करेक्सनको छुट दिएको बाहेक कहिले पनि थप्ने घटाउने भन्छु म चाहिँ, त्यो कुराहरू गर्नु हुँदैन। र त्यसले मलाई जहिले पनि आजको दिनसम्म त्यो मान्छे पछि थुप्रोबाट म हेटौँडा जाँदाखेरि त्यो पसलहरू हेरेँ, कहिले पनि मैले भेटिनँ। त्यो मान्छे सायद त्यति बेलै बुढो भइसक्यो थियो, अहिले त मरि पनि सक्यो होला बिचरा, मर्या रहेछ भने उसको आत्माले शान्ति पाओस्, यति कामना चाहिँ गर्छु। किन मेरो एउटा गुरु त्यो पनि हो, मलाई अनेस्ट बनाउने गुरु है, मलाई इमान्दार बनाउने गुरु। त्यसले के हुँदो रहेछ त, त्यो इमान्दारिताले तपाईँको पावर, ओहो क्या आनन्द आउँछ आउँछ, बेलुका सुत्नुहोस् निन्द्रा लाग्दो रहेछ, डर पनि लाग्दो रहेछ कोहीसँग। तपाईँ जति अनेस्ट हुनुहुन्छ त्यति तपाईँको कहाँबाट कहाँबाट पावर चाहिँ आउँदो रहेछ है, पैसा चाहिँ आउँदैन है, फेरि पैसा चाहिँ बिग्रिन्छ। देखेको कुरा प्याट्ट भन्यो रिसाइहाल्छन् मान्छे, के गर्ने हो। तर आजभोलि चाहिँ अलिक सकेसम्म कम गर्ने कोसिस गर्दैछु प्याट्ट भन्नलाई। त्यही भएर यस्तो कुराहरूले जहिले पनि मलाई फोटो जर्नलिजमतिर किन किन तानी पनि रहेको हुन्छ। सुरुमा जनमञ्च फोटो छापिएपछि बाइलाइन आयो चन्द्रशेखर कार्की भनेर, चिन्नुहुन्छ होइन यो मान्छे? चिन्नु भएन? नेपालको सबभन्दा धनाढ्य। यो मैले फेरि धनाढ्य भनेर खिचे होइन नि, त्यति बेला त्यति धनी त थिएन नि, पुरानो फोटो भनेर राखेको हो। म त मदन भण्डारीजी भइहाल्नु है। जनमञ्चमा सुरुमा मेरो बाइलाइन चन्द्रशेखर कार्की भनेर छापियो। त्योभन्दा अगाडि शिखर भन्ने चुरोट आउँथ्यो, चुरोट खाइन्छ कहिलेकाहीँ, आजभोलि त कम छ। चुरोट खाने त्यो शिखर चुरोटको बट्टामा सी रातो हुन्थ्यो, रातो मसीले सीको सी चाहिँ मेटाएपछि शेखर हुन्थ्यो कि, त्यो रहर लाग्थ्यो त्यो प्रिन्टमा नाम देख्नलाई नि। चिन्नुहुन्छ उहाँलाई? ल, राष्ट्रपति भएको भएर चिन्नुभयो होला। अनि त्यसले गर्दाखेरि पनि मलाई किन किन अब त्यता भइराखेर मलाई त त्यही जहिले पनि अझ दुई चार पटकै मैले छोड्न कोसिस गर्दा पनि मलाई कता कता फेरि त्यहीँ कहाँबाट केले लात्तीले हानेर त्यहाँ पुर्याउँछ पुर्याउँछ थाहा छैन है। र अब चाहिँ गर्दैछु। र एउटा कुरा चाहिँ के भने मैले कहिले पनि मलाई फिल भएन म काम गर्दैछु भन्ने। के के त रमाइलो लाग्ने। राति आउँथ्यो केटाहरू टन्न खाएर जाँड खाएर आउने, अब माथि आयो भने आफू मात्या छैन कस्तो हिँड फोटो खिच्न भन्थे। आफू पनि त्यस्तै लेभलमा भए भए पो हिँडिन्थ्यो होला, तैपनि उठेर जानु पर्थ्यो। ती धेरै छन् अब साथीभाइहरू, तर त्यसले हामीलाई सिकाउँथ्यो। एभ्री डे एभ्री फोटोले हामीलाई यो गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ, यस्तो हुँदो रहेछ, यसको इम्प्याक्ट यस्तो रहेछ भनेर सिकाउँथ्यो त्यसले चाहिँ हामीलाई। त्यही भएर जहिले पनि केही न केही कुरा सिकिराखेको भएर पनि हो कि मलाई त्यहाँ इन्ट्रेस्ट भइराखेको है। अझै पनि मलाई 10वटा तेरो राम्रो फोटो निकाल भन्नुभयो भने मलाई गाह्रो हुन्छ, किनकि म आफूलाई कहिले पनि चित्तै बुझ्दैन। त्यतिकै यति गरेको भए अझ हुन्थ्यो कि, यति गरेको भए अझ हुन्थ्यो कि, मैले त्यति बेला किन यति चाहिँ गरेन झ्यात्तेरिका भन्ने हुन्छ। त्यही भएर सायद कुनै पनि काम गर्दा तपाईँहरूले कामलाई काम जस्तो लिनु भएन भने मजा आउँछ जस्तो लाग्छ मलाई। यो फोटो अड्किएको हो, ला यो त उल्टो। यो चाहिँ यो कम्युनिस्ट पार्टीको अहिलेको प्रधानमन्त्री चिन्नुहुन्छ यहाँ? कुन चाहिँ होला? चस्मा लगाउने होइन, बिच अगाडि फ्रन्ट रोको बिचको केपी ओलीजी। अरू बाँकी त अब कति तपाईँहरूले चिन्नुहुन्न होला। यो चाहिँ शपथ ग्रहणपछिको फोटो हो। अब यी भए अलिकति पुरानो कुराहरूलाई मैले तपाईँहरूलाई सम्झाइदिन खोजेको मात्रै, र मैले त्यो पुरानो कुरामा त्यो बेलामा भर्खर त्यति बेला त जिरो हो, म त जिरो भन्छु, अहिलेको हिसाब किताबले हेर्दाखेरि जिरो भन्छु। त्यहाँमाथि टेक्नोलोजी त ओहो, अहिले त क्या सजिलो भएको छ टेक्नोलोजी, तर सजिलो होइन कि यसले चाहिँ अल्छी बनाइदिएछ, अहिले साफै अल्छी बनाइदिएछ। त्यो कुरा गऱ्यो भने धेरै लामो जान्छ है। तर टेक्नोलोजीलाई तपाईँहरूले अहिलेको टेक्नोलोजीलाई चाहिँ टाइम सेभ गर्ने कसरी भनेर लिनुहोस्, अल्छी चाहिँ नभन्नुहोस् भन्छु मेरो एक्सपिरियन्सले है। त्यो यो भयो इतिहासको कुरा है। अब अलिकति फोटोको कुराहरू दुई चारवटा। यो दैलेखको नौमूलेको भन्छन्, त्यति बेलाको हो। त्यो अघि लासै लास देख्नु भएको थियो होला नि, त्यो लासै लास चाहिँ मैले कान्तिपुरमा थिएँ त्यति बेला, कान्तिपुरले हेलिकप्टर चार्टर गरेर फोटो खिच्नु पठाएको। मलाई पहिलोपटक कता कता त्यति बेला चाहिँ त्यो लासहरू त्यत्रो धेरै लास देखेपछि काम मैले गलत गरेँ कि भन्ने चाहिँ फिल आएको थियो है मलाई त्यति बेला। एकछिनमा फेरि बसेँ, एकछिन फोटो खिच्न पनि सकिनँ, एकछिनपछि यसो हेरेँ हेलिकप्टर देखेँ, म त कहाँ हेलिकप्टरमा आएको, फोटो खिच्न पो आएको भनेर त्यसरी खिचेको थिएँ। अनि भोलिपल्ट चाहिँ मैले पेपरमा चाहिँ यो फोटो अगाडि छापेको, किनभने लासले धेरै डिस्टर्ब गर्छ भन्ने म आफैलाई फिल भयो भने अरूलाई त कति फिल हुन्छ होला, हिस्ट्रीको लागि केही त्यस्तो उसको लागि पनि भित्रतिर अलिकति माइल्ड बनाएर युज गरेको थिएँ। त्यस्तो कुराहरू पनि हामीले फोटो त खिचौँ, सबै खिच्छौँ, तर भोलि युज गरेपछि इम्प्याक्ट के आउँछ त्यसको, त्यसको फिडब्याकहरू के हुन्छ त्यो पहिले सोच्नुपर्छ। मैले खिचेको फोटो मलाई सबै मनपर्छ, सँगै छैन, तर त्यस्तो कन्फ्युज भयो भने छेउमा साथीहरू को छन्, ए हेर त यो हेर्देऊ त कुन चाहिँ फोटो ठिक छ, त्यहाँबाट सुरु हुन्छ नि होइन। त्यसरी लिँदाखेरि पनि तपाईँहरूलाई एउटा सिक्ने मौका आउँछ। रमाइलो पनि हुन्छ, चिन्छन् मान्छेहरूले ओहो भन्छन्, त्यसैमा दङ्ग परिन्छ होइन। अरू कुरो त आफूमा पनि धेरै भर पर्छ। के भयो यसलाई फेरि, म बुढो भएको हो कि टेक्नोलोजी नयाँ भएको मैले बुझ्न सकिनँ। यो फोटो चाहिँ यज्ञबहादुर थापा भन्ने योभन्दा अगाडि मन्त्री पनि भएको थियो, कानुन मन्त्री, कास्कीको नेपाली काङ्ग्रेसको सभापति हुन्। त्यति बेला चिनेर खिचेको चाहिँ होइन मैले, त्यहाँ टुँडिखेलमा उतापट्टिको आरएनएसी अगाडिको पर्खाल भत्किरहेको थियो, त्यहाँ आन्दोलन गएका पुलिसले यतापट्टि आएर ठटाए मजाले, त्यति बेला खिचे। त्यही भएर तिन चारवटा त्यो सिरिजमा राखिदिएछ कसरी ठटायो भनेर है। यो चाहिँ अब फोटो खोज्दै हिँड्ने, न्यु रोडमा ढ्याममा भेटिहाल्यो, कहिलेकाहीँ पर्छ अब, त्यही भएर भाग्यमा त्यो दिनभरि फोटो छैन। आन्दोलनको बेला के गर्ने भने जाउँ त न्यु रोड घुमेर आउँ भने पिट्दै रहेछ। एकछिन ढिलो चाँडो भयो भने भेटिँदैन थियो है। यो 62-63 आन्दोलनकै भइहाल्यो। यो गङ्गामुमा हो, गिरिजाप्रसाद कोइराला है। अब जे होस् मन पर्छ मलाई, त्यति हो। यो चाहिँ माओवादी, अर्को यो अघिको गइहाल्यो है, अब त्यसलाई नघुमाउँ। यो चाहिँ बलबहादुर राईको। कहिलेकाहीँ के गर्नुपर्छ भने फोटो जर्नलिजम गर्दाखेरि त्यो दिन सब्जेक्ट के हुनसक्छ, त्यही राजाले शासन लिएको बेला हो, त्यहाँ असनतिर जुलुस हुने, लुकी लुकी निकाल्ने, अनि बलबहादुर राई निक्लिन्छ आज भनेपछि म चाहिँ उसलाई पर्खेर बसेको थियौँ। हामी 50-60 जना फोटोग्राफर, आन्दोलन गर्ने जुलुस निकाल्ने भन्दा फोटोग्राफर बढी हुन्थ्यौँ त्यति बेला चाहिँ। अनि सबै अरू समातेकोतिर पछि लाग्यो, म चाहिँ यसको पछि लागेँ। अभियसली त्यो अलिकति मिनिङ राख्थ्यो, त्यो भोलिपल्ट पेपर यसले फरक मिनिङ राखिहाल्यो। यो त्यही गङ्गाबु बेला हो। यो चाहिँ अलिकति अब सोसियल कुराहरू, ह्युमन इन्ट्रेस्ट भन्छौँ हामी यताउति। अब घुम्दै पुग्दाखेरि पोखरा पुगे बेला हतपत पोखरामा त फोटोमा त धेरै देखिन्छ, तर कुर्नुपर्छ यस्तो फोटोहरूलाई। म पुगेको बेला त्यो दिन क्लियर थियो। यो हुम्ला आज बिहान मात्रै प्लेन एउटा हुम्ला जाने खस्यो बाटोमा। पहिले के हुन्थ्यो हामीलाई टेन्सन, फोटो छुट्ला भन्ने टेन्सन हुन्थ्यो। अहिले त्यो टेन्सन नलिए हुन्छ, काहीँ न काहीँ खिचिहाल्छ। त्यो खिचेर 1-1.5 घन्टा भएको छैन फोटो आइसक्यो आज। नभए त्यो त्यस्तो क्र्यास पहिले हुन्थ्यो भने त फोटो आउँदैन थियो, त्यो सक्यो त्यो। त्यही भएर टेक्नोलोजीले सजिलो बनाएको छ, तर अल्छी चाहिँ बन्नु हुँदैन। सगरमाथा हिउँसिउँ नभएको बेला यो चाहिँ बादल होइन है, यो चाहिँ बादल इन्भाइरोमेन्टसँग यसो रिलेटेड भएर डढेलोको धुवाँ हो पोखरा। यो चाहिँ कहिलेकाहीँ कस्तो असाइनमेन्टहरू हुन्छ भने हेलिकप्टर ढोका खोलेर खिच्न हिँड्नुपर्ने, केही हाइड्रोको असाइनमेन्टहरू पाएको थिएँ त्यति बेला हिँड्दा यो चाहिँ एक्स्ट्रा, त्योभन्दा उसको असाइनमेन्टभन्दा बाहिर त्यसको मात्रै खिचेर बस्नु चाहिँ हुँदैन भनेर रमाइलो छ। त्यही अलि फरक एङ्गल भएको भएर यो पनि डढेलो भइहाल्यो। माछापुच्छ्रे यसो। यो चाहिँ बझाङतिरको हो है, रमाइलो लागेर यसै हेर्दाखेरि कलर। सिन्जा भन्ने सुन्नु भएको छ? के हो सिन्जा, के को लागि पपुलर छ, के भनेर चिन्छौँ हामी? एक्ज्याक्टली नेपाली भाषा भनेर मलाई पनि खुब रहर लागेर पुगेको, तर डेभलपमेन्टको हिसाब किताब हेर्दाखेरि दुःखै लाग्छ, त्यति चाहिँ पक्का हो। डेभलपमेन्ट त्यसका नाममा यहाँ अरूले गरिरहेछन् आफ्नो चाहिँ। यो कहाँ होला देखिन्छ? म कालीगण्डकीको अप्पर मुस्ताङ जाँदाखेरि कागबेनीभन्दा अलि माथिबाट, त्यति बेला खोलै खोलामा जान्थ्यो, अहिले त बाटो माथिबाट छ अरे। कहिलेकाहीँ ल यसलाई चाहिँ रिमाइन्ड गर्ने, काठमाडौँ एयरपोर्ट है, कहिलेकाहीँ यति राम्रो वेदर हुन्छ भन्नै सकिँदैन, तर त्यति बेला चाहिँ हेर्नु पऱ्यो, यसो विचार गर्नु पऱ्यो, वेदर राम्रो छ भने चाहिँ बियर खान छोडेर भए पनि कुद्नुपर्छ है। यो अप्पर मुस्ताङ, यो स्वयम्भूको अलिकति फरक देखिनेहरू। यो नढाँटी भन्दाखेरि हामी राति त्यस्तै अलिकति मुडमा हिँडेको बेला खिचेको फोटो हो। यतै सकाइदिउँ जस्तो लाग्यो। के हो चिन्नुहुन्छ यो दुईटा चरा के गर्दैछ? अनि त्यो यो खुवाउनेको र त्यो खाने माउ बच्चा होला के होला त? त्यस्तो भए त मै त्यहाँ बस्थेँ नि। यो एउटा कुकु हो ठुलो चाहिँ, सानो चाहिँ धोबी चरा म्याग्पी के भन्छ होइन। कुकुले के गर्छ? अर्काको गुडमा अन्डा पारिदिन्छ होइन। थ्री इडियट्स हेर्नु भएको छैन? अनि सुरुमै भन्छ त के कुकुरले अन्डा सन्डा खसालिदिन्छ के गर्छ भनेर, कुकुरले गएर त्यसको अन्डा खाएर आफूले अन्डा पारेर हिँडिदिन्छ। त्यो अर्को चराले के भन्ठान्छ त आफ्नै अन्डा भनेर ओथारो काटेर बच्चा काट्छ अनि हुर्काउँछ। यसमा चाहिँ मेरो श्रीमतीको ठुलो योगदान छ फेरि यो फोटोमा। म छोरो पुर्याउनु गएको थिएँ, छोरो पुर्याउनु अलि तल हाइवेसम्म पुर्याइदिनु पर्ने, ए छिटो आऊ छिटो, यहाँ यत्रो ठुलो चरालाई सानो चराले चारो खुवाइरहेछ भने कुदेर आएर हेरेँ, त्यहाँ घरमा मेरो घर र वरिपरि दुई चारवटा मात्रै रुख थियो, कहाँ छ भने अहिले त त्यतै थियो भने यसो हेरेँ हो रहेछ, देखेँ। गर्मी महिना थियो, हाफ प्यान्ट लगाइरहेको थियो, हतनपत्त क्यामेरा निकालेर कुदेँ, यता कुद्छु उता उठ्छ, उता कुद्छु उता उठ्छ, लगभग 2.5-3 घन्टा चाहिँ बिताएँ। अनि यो चाहिँ अब खिचेँ, त्यसमा मेरो विचारमा 100-150 वटा खिच्यो होला, कहिले मुख यसो हुन्छ कहिले के हुन्छ, त्यो एउटा पिक पोइन्टमा चाहिँ म पुग्न सकेको थिइनँ, त्यही भएर त्यति खिचेँ। घरि यता छेकिन्छ, घरि यता उठ्दिन्छ, घरि यता मान्छे कराउँछ भुर्र उठ्दिन्छ, तर त्यहाँ धेरै रुख अन्त टाढा नभएको भएर वरिपरि त्यहीँ उडिरहेको थियो। खिच्नु त खिचेँ, रमाइलो भयो भने फर्केर आएँ, यसो हेरेँ के गरेको तिमीले भने श्रीमतीले के भएछ भने त्यो खुट्टामा के गरेँ भने यसो हेरेँ त लामखुट्टेले पुरै खाइसकेछ। र त्यही भाग्यमा अब के भन्नु, कहिलेकाहीँ दिनभरि घुम्छु फोटै भेटिँदैन, होइन विकासजी? डेस्कबाट फोटो लिएन, फोटो लियो, अझ कान्तिपुरको अर्ली डेजमा त विज्ञापन नहुने, न्युज नहुने, फोटो लिए फोटो लिए, दिनभरि कुद्यो भेटिँदैन। कहिलेकाहीँ यस्तो घरमा बसी बसी हुन्छ है। त्यही भएर भाग्यले पनि कहिलेकाहीँ साथ दिनुपर्छ है। त्यो त अभियसली हो, टेक्निकली थाहा भएको अब सबै यहाँ साथीहरूलाई थाहा छ, फ्रेक्सन्स अफ सेकेन्ड्समा काम गरिरहेको हुन्छ, त्यही फ्रेक्सन्स अफ सेकेन्ड्सले फरक पारिदिन्छ जर्नलिजममा चाहिँ। त्यही भएर माइन्ड जहिले पनि अलर्ट राख्ने। यो उता बाजुरातिर डाँडामाथिबाट खिचेको, यो तल जस्तो लाग्छ नि है, सँगै त्यही बेलातिरको हो। यो डाँफेको नि मजा छ, यो चाहिँ म पोज फोटो भन्छु। नाम्चेबाट माथि त्याङबोचेको पारिपट्टिको गाउँमा बेलुका बसेको थियौँ, बिहान उठ्ने बेला कराइरहेको छ डाँफे, यसो कराइरहेको छ, यसो हेर्छु, तर यो कतापट्टि फर्केर कराएको छ त डिलबाट तलतिरपट्टि फर्केर कराइरहेको छ। म पछाडि छु, त्यो डिलबाट तल कहाँ कहाँ, तलबाट त खिच्न सकिँदैन। अनि पछाडि झाङमा बसेर यसो बिस्तारो बिस्तारो गरेर खिचेँ, दुई चारवटा तलतिर फर्केको खिचेँ। त्यो चुच्चो नदेखि त मजै लागेन, अब उडे उठ्छ नभए जे गर्छ नि ठिस गरेको ट्याक्क फर्क्यो खिच्दै। त्यसपछि उडी पनि हाल्यो। पहिले चाहिँ सेफ साइडमा बस्नु, दुई चारवटा खिचिहालेँ, चित्तै बुझेन, अब उडे नि उडोस् भनेर छिच गरेँ ट्याक्क। त्यो एउटा कुरा पनि ख्याल गर्नुपर्छ, तपाईँहरू बन्ने हो भने म त के चाहन्छु सबैजना फोटो पत्रकार बन्नुहोस्। एभरेज यसो भेट्दाखेरि तर के हुँदो रहेछ, अब थाहा नभइकन फोटो खिच्यो अनि पछि चाहिँ यो कुन चरा हो के भन्दै खोजिँदो रहेछ है, केही कुरा सिकाउँदो पनि रहेछ। त्यही भएर यो हात्तीको खिच्ने बेला बिचरा एउटा साइकल यो बबैको खोलाको ठ्याक्क त्यो पुलमा पुगेको थिएँ, हात्ती छ माथि, 200को लेन्स छ, अझ नजिक जानु मन लाग्यो अनि फ्याँ फ्याँ भइसक्यो। अब त्यो कहिलेकाहीँ त्यस्तो बेला चाहिँ फिल हुन्छ यो चुरोट र रक्सी किन खाएँ भन्ने। बिचरा त्यो आर्मीले साइकलमा हालेर कुदाइदियो मलाई कुदाउनु त, त्यही भएर अलि नजिक भए पनि पुगेँ। बच्चाहरू भनेपछि म अलि सेन्सिटिभ हुन्छु। यो चाहिँ पनौती एट्याकको बेला भोलिपल्ट बिहानसम्म रोइरहेको थियो बच्चा, त्यही भएर यस्तो नहोस् भन्ने। यो के भएको होला, यो यस्तो मेकअप कोही गर्नुहुन्छ यहाँ? मेकअप चाहिँ मेकअपै हो यो। फेरि यो टिबेटमा जाँदाखेरि खिचेको, अनि मैले किन यस्तो लाउँदो रहेछ भनेपछि उनीहरूको एउटा दबाई हुँदो रहेछ, बच्चा भइसकेपछि यो लाएपछि त्यो चायाहरू बस्ने के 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 स्किन राम्रो बस्दो रहेछ। त्यसपछि सोधेपछि थाहा भयो। यो चाहिँ घरमा काम गरेर माटोले लिपपोत गरिसकेपछिको हो। यो अलिक पुरानै फोटो हो। कति काम गर्छन् महिलाहरूले भन्ने देखाउनलाई एउटा राम्रो एक्जाम्पल हुन्छ भनेर ऊ भारी बोकेर आएर पसिनै पसिना भयो होला, सिन्दुर बगेको भएर खिचेको लगभग यही होला। ए यहाँ यो चाहिँ मेरो गाउँमा म पनि यसरी घाँस चाहिँ बोक्थेँ है कहिलेकाहीँ, सधैँ त होइन। यो माओवादीबाट छोडेर आएको रिसेटल भएको बच्चा। यो प्ले हुन्छ कि हुँदैन? ए भयो, हेर्नुहोस् है। केही भेट्टाउनु भयो फरक? के भयो? फरक भयो? मेरो त भएको छैन है कलर चेन्ज, मान्छेको हुनु हुँदैन, छेपाराकोसम्म हुँदा ठिक छ है। ल बर्बाद भएछ त्यो त है। ल अब तपाईँहरूलाई लास्टमा रमाइलो गर्यो सबै। मैले अघि अब रक्सीको चुरोटको कुरा गरेँ, त्यो खानुहोस् भनेर भने होइन नि, मैले खाएँ भनेर गलत गरेछु भनेर भने। के चाहिँ गर्नुहोस् भने फोटोग्राफी तपाईँहरूले केही आजको दिन केही लिनुहुन्छ अथवा फोटोग्राफी गर्नुहुन्छ भने, फोटोग्राफी गर्ने हो भने एउटा सानो कुरा मात्रै बुझेर बस्नुहोस्। के त भने तपाईँ फोटो खिच्दै हुनुहुन्छ, त्यति हो होइन। तपाईँ केसँग खेल्दै हुनुहुन्छ त? फोटो खिच्ने भनेको अभियसली राजभाइजी लाइट होइन त, लाइट बिना फोटोग्राफी छैन। सबभन्दा फास्ट सब्जेक्ट के हो? सब्जेक्ट भन्छ कि के भन्छ? अब्जेक्ट। सबभन्दा फास्ट भनेको लाइट होइन, लाइटभन्दा छिटो केही ट्राभल गर्छ? तपाईँले फोटोग्राफी गर्ने, फोटो जर्नलिजम गर्ने हो भने त्योभन्दा छिटो तपाईँले ट्राभल गर्नुपर्छ, फिजिकल्ली होइन नि, तपाईँको सोचाइहरू चाहिँ। अल्टरनेट सोच्नुहोस्, जे सोच्नुहोस् तपाईँ होइन, लाइटभन्दा छिटो तपाईँ सोचाइ पुग्दैन। अहिले सोच्नुहोस् न, तपाईँ न्युयोर्क पुगे भए त्यहीँ दिमाग पुगिसक्यो, झलझली आँखामा आउँछ, लाइट त पुग्दै पुग्दैन कुनै हालतमा नि। त्यही भएर तपाईँलाई रहर छ, कतिले खिच्दै हुनुहुन्छ यहाँ, गर्नुहुन्छ भने पहिले बेसिक कुरा चाहिँ लाइटभन्दा छिटो सोच्नुहोस्, अनि मात्रै त्यसलाई तपाईँले समाउन सक्नुहुन्छ। अरू केही पनि गर्ने होइन, लाइट क्याप्चर गर्ने हो, सिम्पल। त्यही भएर त्यति एउटा गर्नुभयो भने सबैको फोटो राम्रो हुन्छ। र फोटो खिचिसकेपछिको अर्को एउटा लेसन्स तपाईँहरूलाई, खिचिसकेपछि के गर्नुहोस् त, अगाडि हेर्नुहोस्, सबैले तेरो राम्रो छ भनिदिन्छन्। एकाध साथी तपाईँहरूको त्यस्तो हुन्छन्, मन नपरेको कुरा कारणसहित भनिदिन्छन्, यो तेरो राम्रो छैन अथवा यसो गर। र कसै कसैले कारण भन्न नसक्लान् है, त्यो सबै सिम्पल लिनुहोस्, ठिक छ भन्नुहोस्। तर राम्रो भनेको फोटो कसरी राम्रो हुन्थ्यो, अझ के गरेको भए राम्रो हुन्थ्यो, त्यति सोच्नुहोस्, तपाईँलाई कोही पनि गुरु नै चाहिँदैन। ल धन्यवाद है त। ल हामी कति भयो?